हेलो साथीहरू, मात्र 10 सेकेन्डमा कतारबाट नेपालका एनटिसी एनसेलमा रिचार्ज गर्ने तरिका तपाईँलाई बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। Thank you. साथीहरू, जस्तो पहिले कतारबाट नेपालमा रिचार्ज गर्दाखेरि चाहिँ एकदमै लामो प्रोसेस, त्यसै गरी झन्झटिलो र समय खर्च हुने खालको थियो। अब भने त्यो हटेको छ। त्यसको लागि साथीहरू, सबैभन्दा पहिला आफ्नो मोबाइलमा SHOOF सुप एप डाउनलोड गर्नुहोला। सुपको अर्थ अरबीमा हेर्नु, देख्नु पनि हुन जान्छ र आफ्नो भोडाफोनको नम्बर राखेर यसलाई लगइन गर्नुपर्ने हुन्छ। साथीहरू, केही क्षणमा हामीलाई एउटा भेरिफाई कोड आउँछ, त्यो राखेर हामीले यो एपलाई चाहिँ ओपन गर्न सकिन्छ। साथीहरू, मैले केवल रिचार्जको मात्र कुरा गरेको छैन, कतारमा बसेर नेपालका विभिन्न राष्ट्रिय स्तरका टिभी च्यानलहरू पनि हेर्न सकिन्छ। त्यसरी विभिन्न फिल्महरू, नेपाली फिल्महरू पनि हेर्न सकिन्छ र एफएमहरू पनि सुन्न सकिन्छ। यो एप्सले नेपाल, इन्डिया लगायत चाहिँ अन्य केही सार्क राष्ट्रहरूमा पनि काम गर्दछ। साथीहरू, जस्तो अब म यहाँ AP1 HD Nepali channel हेर्न गइरहेको छु, हेरौँ है त कस्तो हुन्छ। ल
दुवै पक्ष टसमस हुन नसक्दा विवाद विभाजनको रेखासम्म पुगेको हो। अध्यक्षद्वय आफ्ना निकट नेताहरू लिएर दुई पटक र एक्ला एक्लै पनि छलफलमा बसिसकेका छन्।
ओके, अब भने म सिधै मोबाइलमा रिचार्ज गर्ने तरिका बताउन गइरहेको छु। होम बटनमा रहेको मोबाइल टप अपमा क्लिक गर्नुहोला र नेपालमा चुज गर्नुहोला, नेपाल चुज गर्नुहोला र एनटिसी एनसेल कुन हो त्यो पनि चुज गरेर मोबाइल नम्बर राख्नुहोला। यहाँ मोबाइल नम्बर राखिसकेपछि साथीहरू नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्ने बित्तिकै हामीलाई यस्तो किसिमको अप्सन देखाउँछ, कति पठाउने त्यो तपाईँले डिसाइड गर्नुहोला। त्यसपछि कन्फर्म ट्रान्सफरमा क्लिक गर्नुहोला र तुरुन्तै रिचार्ज चाहिँ सेन्ड भइसकेको हुन्छ। साथीहरू, यसरी नै तपाईँले यो एप्सको मजा लिन सक्नुहुनेछ। Thank you for watching. Thank you.